नेपालको सबैभन्दा सुरुमा घाम झुल्किने ठाउँमा आइपुगेको छु। यसको नाम चाहिँ रहेको छ श्री अन्तु डाँडा। यहाँबाट देख्न सक्छौँ यति राम्रो भ्यू, उता पनि यता पनि है। तर पनि यस्तो गर्दा चाहिँ अलिकति राम्रो देखिँदैन। एउटा सचेत नागरिक भएर चाहिँ यस्तो नगर्दाखेरि अलि राम्रो देखिन्छ। यति बेला चाहिँ हामी आइसकेको छौँ कुटी डाँडामा। यो चाहिँ रहेको छ कुटी डाँडा। कुटी डाँडामा चाहिँ यसरी पानी परिराखेको छ यतिखेर चाहिँ। अब चाहिँ हामी एकैछिनमा हाम्रो आजको डेस्टिनेसनमा पनि पुग्छौँ। अहिले चाहिँ हाम्रो बाटोको अवस्था यस्तो छ, श्री अन्तु जाने बाटोको अवस्था चाहिँ। हामी चाहिँ आज जाँदैछौँ इलाममा रहेको श्री अन्तु डाँडा हेर्नको लागि। यहाँ देख्न सक्छौँ हामीले यो इस्कुस घिरौला करेला खेतीहरू पनि यहाँ देख्न सक्छौँ। यो चाहिँ छ, ल हेर्नुहोस् यहाँ इस्कुस फर्सी घिरौला खेती गरिराखेको रहेछ यहाँनिर चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ हामी सिधा यो पुलबाट अगाडि बढेर लाग्छौँ उकालो बाटो। हामीले यहाँबाट देख्न सक्छौँ यति राम्रो भ्यू, उता पनि यता पनि है। अब चाहिँ ठ्याक्क हामी आइपुग्न लागिसकेको छौँ। ऊ त्यो श्री अन्तु आउने बाटोको अगाडितिर चाहिँ यस्तो यस्तो राम्रो घरहरू देख्न सक्छौँ। घरहरूमा चाहिँ यसरी फुलहरू पनि सजाइएको रहेछ। अनि अगाडि यस्तो बाटो, अनि यो चाहिँ श्री अन्तुको बजार। चाहिँ हामी यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। बाटोको अवस्था चाहिँ यस्तो रहेछ। सो हामी यही गाडी राखेर यहाँ जाँदैछौँ। श्री अन्तुको सबैभन्दा welcome area चाहिँ यस्तो रहेछ है। यस्तो राम्रो वरिपरि धुपी नै धुपी छ त्यतातिर। हामीले चाहिँ यहाँनिर पानीपुरी खान्छौँ अनि त्यसपछि जान्छौँ माथि। अब चाहिँ हामी यो गेटबाट अगाडि छिरेर जाँदैछौँ श्री अन्तुको भ्यू टावर। गाडी चाहिँ हामीले तलै राखेको छौँ अनि यसरी बाटोमा हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। यहाँबाट चाहिँ 100 मिटर माथि हिँड्नुपर्छ भनेको छ। अनि सो हामी दुईजना चाहिँ अब, तर अति नै शीतल छ यहाँ। झापामा एसीमा बसेको जत्तिकै शीतल चाहिँ यहाँनिर बाहिरी वातावरणमा रहेछ। यो यतापट्टि सबै धुपी सल्लाहका रुखहरू देख्न सक्छ। यहाँबाट चाहिँ अगाडि बढिसकेको छौँ हामी। अब यसरी बाटो त रहेछ, यहाँबाट बाइकहरू जाँदो रहेछ। अनि
झन्डै झन्डै आउने नै रहेछ नि।
हाम्रो गाडी चाहिँ अलिकति आउन नसक्ने अवस्था भएर चाहिँ हामी हिँड्दै जानु पर्यो। तर श्री अन्तु तपाईँहरू बाइकहरूमा अथवा सानो गाडीमा आउनुभयो भने चाहिँ त्यतिखेर जान पनि सक्दो रहेछ। हामी लगभग कति 15-20 मिनट जति त हिँडिसक्यौँ होला। यो एकदम घना जङ्गल छ यहाँ चाहिँ। अनि यो बाटोमा चाहिँ आउँदैन रहेछ क्या गाडीहरू त्यस्तो खासै, यसरी हिँडेर जानुपर्ने रहेछ। अनि ठाउँ ठाउँमा बस्नुको लागि पनि व्यवस्था मिलाइएको छ। अनि 15-20 मिनट जस्तो लगभग हिँडिसक्यौँ। अब कति अगाडि हिँड्नुपर्छ है त। 15-20 मिनटको हिँडाइपछि चाहिँ हामी आइपुगेको छौँ श्री अन्तु जाने डाँडाको प्रवेशद्वार। स्वागतम समालबु अन्तु डाँडा भ्यू टावर। यहाँबाट यताबाट यो गेटबाट जानुपर्ने हुन्छ।
टिकट लाग्ने र कति हो?
अनि यहाँ चाहिँ हामीले काट्नुपर्ने हुन्छ टिकट। अनि दुईजनाको चाहिँ 100 रुपियाँ रहेछ। Only 100 for two peoples.
हिँडेर कति लाग्ला त?
दुईवटा टिकट काटेर अब चाहिँ हामी लागिसकेको छौँ। यहाँ दिनुहोस् त, यहाँ हेर्नुहोस् न, कम्प्युटरको प्रणालीबाट नै आउँदो रहेछ है टिकट पनि। अनि यहाँबाट चाहिँ 2 मिनट भनेपछि चाहिँ सिधा अब यहाँ माथि रहेछ है। यहाँबाट अगाडि चाहिँ यो चाहिँ माथि रहेछ जाने बाटो भ्यू टावरमा।
आज चाहिँ हामी आउने दिन चाहिँ अलिकति यो मौसमको चाहिँ खराबी नै देखियो। सो हामीले चारैतिरको भ्यू चाहिँ देख्न नपाउने भयो, तर पनि हामी एकछिन वेट गर्छौँ अब हेर्नको लागि। रहेको छ भ्यू टावर माथि जाने गेट, अनि हामी चाहिँ यहाँबाट सिँढीको यस्तो व्यवस्था रहेछ। अनि सबैभन्दा टपमा जाँदैछौँ माथि। मौसम पनि खराब भएको कारणले अनि मान्छेहरू पनि आफ्नो आफ्नै काममा व्यस्तता हुने कारणले गर्दा होला सायद, प्रायः जस्तो यहाँ कोही पनि देख्न सकिँदैन अहिले चाहिँ। मात्र यो भ्यू टावरभरि हामी दुईजना मात्रै घुम्दैछौँ यतिकै। आज चाहिँ म यहाँ नेपालको सबैभन्दा सुरुमा घाम झुल्किने ठाउँमा आइपुगेको छु। यसको नाम चाहिँ रहेको छ श्री अन्तु डाँडा। यो चाहिँ नेपालको एकदमै फेमस ठाउँ हो, यो इलाममा पर्छ। तर आज चाहिँ यो ठाउँमा अलिकति यो बादलहरू लागेको कारणले गर्दाखेरि त्यति धेरै राम्रोसँग देख्न सकिएन। यहाँ माथिबाट एउटा भ्यू टावर पनि छ, यो भ्यू टावरबाट चाहिँ चारैतिरको भ्यूहरू देख्न सकिने रहेछ। तर आज चाहिँ हामी यो के भन्ने, हाम्रो मौसमले पनि साथ दिएन हामीलाई। अनि सो हामी चाहिँ अहिले यहाँ घुम्दैछौँ, तर पनि यहाँको मौसम एकदमै राम्रो छ, चिसो वातावरण छ। हामी त्यो झापामा एसीमा बसेको जस्तो अनि त्यो फ्रिजभित्र भएको पानी खाएको जस्तो पानी पनि खान पाइँदो रहेछ। यहाँ चाहिँ सानो सानो बालबालिकाहरूको लागि चाहिँ यसरी बसेर खेल्ने व्यवस्था पनि छ। तर यहाँ अभिभावकले चाहिँ अलिकति सचेतनापूर्वक गर्नुपर्ने रहेछ। यो चाहिँ खेल्नको लागि सानो सानो बालबालिकाको लागि हो यो चाहिँ। अनि त्यसपछि यसरी राम्रो बनाइएको रहेछ खेल्नको लागि पनि। सानो सानो नानीहरू चाहिँ यहाँ लिएर आउँदाखेरि चाहिँ झनै राम्रो हुने रहेछ, किन भन्दा यहाँ त्यस्तो भिडभाडहरू पनि छैन, अनि प्लस त्यो कुनै पनि गाडीहरू आउने त्यस्तो डरहरू पनि छैन। वरिपरि चाहिँ एकदम खुल्ला ठाउँ छ क्या, खुल्ला चौर जस्तै छ। अनि त्यसपछि सानो सानो नानीहरूलाई चाहिँ यहाँ ल्याएर खेलाउँदा कस्तो राम्रो हुने रहेछ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। अनि यता फुलहरू पनि देख्न सकिन्छ। प्लस यो चारैतिरको वातावरणले चाहिँ यहाँ मिठो मिठो अक्सिजनहरू पाउन सकिन्छ जस्तो लाग्छ मलाई। पछाडि चाहिँ ठ्याक्क देख्न सकिन्छ अन्तु डाँडा, अन्तु डाँडा लेखिएको ठाउँ। यो अन्तु डाँडाबाट चाहिँ हाम्रो यता पूर्वपट्टि चाहिँ दार्जिलिङ, खरसाङ जस्ता इन्डियाको एकदमै फेमस फेमस ठाउँहरू पनि देख्न सकिन्छ। अनि त्योभन्दा अलिकति यतापट्टि मिरिक देख्न सकिन्छ, एकदमै राम्रो सुन्दर सुन्दर नगर भनेर चिनिन्छ त्यसलाई चाहिँ। अनि हाम्रो यतापट्टि उत्तरपट्टि चाहिँ हाम्रो कञ्चनजङ्घा हिमाल पनि देख्न सकिन्छ। अनि प्लस यतातिर चाहिँ तराईको विभिन्न ठाउँहरू एकदम यतिखेर बर्खाको समयमा चाहिँ चारैतिर धानहरू रोपेर हरियाली भएको छ, त्यो ठाउँ पनि यहाँबाट देख्न सकिन्छ। तर अहिले चाहिँ देखिएको छैन, मैले यो कुरा पटक पटक भनेको छु। अहिले चाहिँ यो मौसमको खराबीको कारणले गर्दा यस्तो भएको छ। बर्खायाममा चाहिँ यस्तो हुँदो रहेछ मौसम, तर यहाँबाट चाहिँ त्यस्तो ठाउँहरू पनि देख्न सकिन्छ है त। अब नभन्दै म यहाँ आएर एकैछिन बसेर यसरी भिडियो बनाउँदा बनाउँदै यहाँ यस्तो राम्रो मौसम खुलेको छ क्या, हेर्नुहोस् न यहाँ पछाडि यति राम्रो देखिएको छ। अब सबैतिर भयो भने त यहाँ कति राम्रो देखिन्छ होला झन्। अब यहाँभन्दा पछाडि यसरी मौसम खुलिँदैछ। अनि यहाँबाट उतापट्टि हाम्रो इलामकै सबैभन्दा फेमस ठाउँ है, पूर्वको इलामको भन्दा पनि पूर्वको सबैभन्दा राम्रो क्षेत्र ठाउँ कन्याम पनि यहीँबाट देख्न सकिन्छ। यहाँबाट अब एकैछिनमा सबैतिर मौसम पनि खुल्ला हुनेवाला छ। यहाँबाट यसरी हेर्नु न, मौसम खुल्ने अवस्था पनि जारी छ। अलिकति मौसम खुल्यो, अब पुरै मौसम खुल्न लागेको छ है। यहाँबाट उतापट्टि डाँडामा चाहिँ देख्न सकिन्छ मिरिक, त्यही हो मिरिक चाहिँ अलिकति मात्रै देखेको छ, बादलको घुम्टोले ढाकिएको जस्तै मिरिक त्यहाँ छ। अलि उतापट्टि डाँडामा देख्न सकिन्छ दार्जिलिङ खरसाङ, मिरिक लगायतको क्षेत्रहरू देख्न सकिन्छ यहाँबाट चाहिँ। यो चाहिँ अब दार्जिलिङ भनेपछि त सबैको त्यो अट्र्याक्टिभ क्षेत्र नै त्यही हो, सबैजना त्यहाँ घुम्नको लागि आउनुहुन्छ। अनि त्यहाँसम्म जान नसक्ने मान्छेहरू चाहिँ यहाँबाट आएर हेर्दा पनि हुने रहेछ, यति राम्रो भ्यूहरू देख्न सकिन्छ। अझ अहिले चाहिँ के भएको रहेछ भन्दाखेरि साँच्चीकै कुरा भन्नुपर्दाखेरि चाहिँ यो रुखहरू चाहिँ ठुल्ठुलो भइसकेको रहेछ क्या अहिले चाहिँ। यो धुपीको रुखहरू चाहिँ एकदमै अल्गो अल्गो भइसकेर त्यति धेरै यहाँबाट देखिने भ्यूहरू पनि छेकिन लागिसकेको रहेछ। यताबाट देखिने भ्यू चाहिँ देखिन्छ, तर यो चाहिँ के छ भन्दा अहिले बादल लागेको छ, तर यहाँबाट देखिने भ्यू चाहिँ पुरै तल देखिने रहेछ कि।
यतापट्टि देखिने भ्यू चाहिँ यो रुखहरू ठुल्ठुलो भइसकेर के भएको रहेछ, छेकिने रहेछ अहिले। कस्तो व्यवस्थित बनाइएको रहेछ। यतातिर यो फलामले बारहरू लगाइएको रहेछ, मान्छेहरू यहाँबाट तलतिर नजाउन् भनेर। यहाँबाट तलतिर पुरै जङ्गलहरूमा धुपी र सल्लाहका रुखहरू देख्न सकिन्छ। अनि गुराँसहरू पनि रहेछ, निकै लेकतिर पर्ने रहेछ यो ठाउँ चाहिँ। अनि अब घाम पनि लागिसकेको छ यतिखेर चाहिँ। अनि यहाँनिर चाहिँ हामी यो इलामबाट कन्याम हुँदै यहाँ आउन सक्छौँ। यसको नाम चाहिँ रहेको छ श्री अन्तु डाँडा। तपाईँहरू पनि आफूलाई कुनै पनि भ्याकेसनहरू मनाउनु छ अथवा तपाईँहरूको कुनै पनि त्यो भ्याकेसनहरूमा कता जाउँ के गरौँ, शान्त वातावरण, यहाँनिर त्यस्तो धेरै वरपर दोकानहरू पसलहरू त छैन, तर पनि यहाँ बस्नको लागि व्यवस्थाको लागि चाहिँ रेस्टुरेन्टहरू पाइँदो रहेछ। अनि तपाईँहरूलाई पनि कता जाउँ के गरौँ कसो गरौँ भएको छ भने चाहिँ यहाँ आउनु होला। यो चाहिँ एकदम शान्त शान्त वातावरण छ यहाँनिर पुरै। अरू अरू पनि घुम्न आउँदै हुनुहुन्छ, उतातिर देख्न सकिन्छ घुम्न आउने मान्छेहरू अरू पनि। अनि विशेष गरेर यहाँ चाहिँ म के सुझाव दिन्छु भन्दाखेरि तपाईँहरूलाई घुम्न आउँदाखेरि यो विन्टरतिर चाहिँ आउँदा राम्रो हुँदो रहेछ। अहिले चाहिँ यो पुरै बादलले गर्दाखेरि चारैतिरको भ्यूहरू चाहिँ देख्न नपाइने रहेछ। विन्टर सिजनमा चाहिँ पुरा आकाश खुल्ला भएको बेला चाहिँ चारैतिरको भ्यूहरू देख्न सकिन्छ होला I think. अनि त्यसपछि अब यतातिर डस्टबिनहरूको पनि व्यवस्था छ, उता शौचालयको पनि व्यवस्था छ, प्लस पिउने पानी पनि, स्वच्छ पिउने पानी यहीँनिरै उम्रेको पानी चाहिँ खान पाइने रहेछ। अब के भन्ने, ग्रिन प्लान्टहरू पनि अब झनै धेरै आकर्षण बढाउनको लागि चाहिँ ग्रिन प्लान्टहरू पनि रोपिएको रहेछ। अनि प्लस यहाँ कमलको फुल पनि देख्न सकिन्छ। अनि यसरी यो यतातिर पनि बारहरू लगाइएको छ, एकदमै सुरक्षित होस् भनेर चाहिँ यसरी बार लगाइएको छ। अनि यहाँको मेन प्लेस एकदमै मुख्य ठाउँ भनेको चाहिँ यो भ्यू टावर है। भ्यू टावरबाट चाहिँ सबैतिर देख्न सकिन्छ। मैले कति ठाउँमा भिडियोहरू देखेको थिएँ क्या, फेसबुकमा, टिकटकमा, युट्युबहरूमा पनि युट्युबरहरूले यहाँ आएर भिडियोहरू बनाउनु भएको थियो, देखेको थिएँ। तर म आउँदा चाहिँ अब यो फेरि पनि आउनुपर्छ होला कुनै दिन मौका मिल्यो भने। आज आउँदा चाहिँ चारैतिर देख्न पाइएन, तर मैले जस्तो देखेको थिएँ त्यस्तो चाहिँ आज देख्न चाहिँ पाइनँ। तर यो मेरै गल्ती हो, म यस्तो मौसम भएको बेला आएँ। यहाँबाट चाहिँ चारैतिरको भ्यूहरू चाहिँ देख्न सकिन्छ। यसो घर जाने, अब फेरि अघिकै हामी त्यो ट्रेकिङ गर्दै फेरि लगभग 15-20 मिनट यताबाट हिँडेर गइसकेपछि चाहिँ अब हामी पुग्छौँ। हेर्नुहोस् न, यस्तो मौसम चाहिँ एकदमै यहाँ कस्तो घना जङ्गल छ क्या यहाँ, तर पनि यो कस्तो सुरिलो सुरिलो रुख छ। यहाँबाट चाहिँ यो के भन्छ यसलाई, यो धुपी सल्लाहको रुख चाहिँ काष्ठ उद्योगमा एकदमै राम्रो मानिन्छ।
धुपी।
यो चाहिँ यो लेक लेकतिर पाइने, यसलाई बढ्न हुर्किन पनि एकदमै धेरै टाइम लाग्छ। अनि यो त्यही भएर चाहिँ यसलाई धेरै राम्रो मानिन्छ, बलियो मानिन्छ। अब जस्तै तराईतिरै पाइने त्यो साल सिसौ जस्तो त हुँदैन, तर पनि यसको छुट्टै महत्त्व छ, त्यसको छुट्टै महत्त्व छ। यो रुखहरू चाहिँ यस्तो यस्तो रहेको छ। यतातिर छ रुखहरू, शीतलता, अक्सिजनहरू एकदमै बढी मात्रामा पाइन्छ है यहाँबाट चाहिँ। साँच्चै भन्नुपर्दाखेरि स्वर्गको अनुभव पाइँदो रहेछ क्या यहाँनिर। अब यहाँनिरको त्यो वातावरणहरू त कस्तो छ थाहा छैन। अब यहाँ यस्तो घना जङ्गल छ, यहाँनिर जङ्गली जनावरहरू आउने, अनि प्लस यहाँनिर अब त्यो हुन्छ नि मान्छेहरू पनि विभिन्न प्रकारको मान्छेहरू हुन्छन्, त्यस्तो मान्छेहरू हुने, अब जङ्गली जनावर आउने समस्याहरू त छ होला, त्यो चाहिँ मलाई अहिले राम्रोसँग जानकारी भएको छैन। तर यो आफ्नो क्या मनलाई चाहिँ एकदम शान्त बनाउन एकदमै राम्रो रहेछ यो ठाउँमा। यसरी हिँडिराख्दाखेरि धेरै उकालो ओह्रालो, भन्ज्याङ चौतारी भएको बाटो पनि होइन, बाटो पनि एकदम राम्रो छ। अनि हिँड्न पनि यहाँबाट उताबाट घामहरू पनि आउँछ बेला बेलामा, एकैछिनमा घाम आउँछ, एकैछिनमा घाम जाँदो रहेछ क्या। यहाँ हेर्नुहोस् न, ठाउँ ठाउँमा यसरी डस्टबिनको व्यवस्था पनि गरिएको रहेछ। यो चाहिँ मलाई एकदमै मन पर्यो। सबैभन्दा मन परेको चाहिँ यो यहाँ रुख रुखमा पनि सबैतिर बोराइ भए पनि डस्टबिनको रूपमा राखिएको रहेछ। अनि त्यसपछि यहाँ साँझ साँझमा अब मैले भनिहालेँ यहाँनिर राति राति समयमा आएर बिहानतिर हामीले हेर्छौँ यहाँको भ्यू भनेर। अनि यहाँ हेर्नुहोस् न, यी बत्तीहरू पनि राखिएको छ।
माथि माथि बत्तीहरू सबै रुख रुखमा अब कतिसम्म ऊ त्यहाँ पर कति कतिको दूरीमा हुन्छ होइन, त्यसरी राखिएको रहेछ। अब यहाँ एउटा एउटा रुखमा त होइन, एउटा त्यहाँ छ, एउटा त्यहाँ, लगभग 50 मिटर जस्तो दूरीमा चाहिँ त्यहाँ राखिएको रहेछ। अनि त्यसपछि यो अब सबै बाटोतिर चाहिँ उज्यालो हुने रहेछ राति हिँड्दा पनि। अनि यो सरसफाइ पनि अति नै सरसफाइ छ यहाँनिर। कुनै पनि अब मान्छेहरूले चाहिँ के भन्छ यो फोहोरहरू यहाँ फालेको देखिएन, राम्रो लाग्यो, यो सरसफाइयुक्त रहेछ। अनि त्यसपछि हामी देख्न सक्छौँ यहाँ माथि बस्ने ठाउँको पनि व्यवस्था रहेको छ। सबै मान्छेहरू यसरी फटाफट फटाफट हामी जस्तो हिँड्न सक्छ भन्ने छैन, हामी त अब उकालो ओह्रालो हिँडिराखेको मान्छे भएर हिँड्न सक्यौँ है। अब कतिजना त यहाँ यो श्री अन्तुमा आउनकै लागि पनि कति कति ठाउँबाट सानो सानो नानीहरू बोकेर सानो सानो बालबालिकाहरू लिएर पनि आउनुहुन्छ नि त। सो त्यही भएर चाहिँ ठाउँ ठाउँमा यसरी बस्ने व्यवस्था पनि राखिएको रहेछ। देख्न सक्छौँ घाम, ल हेर्नुहोस् ममा ठ्याक्कै घाम आइपुगेको छ। बिहान बिहान पनि यसरी नै घाम आउँछ होला सायद, तर अब हामीले यो घाम झुल्केको चाहिँ हेर्न पाएनौँ, यहाँबाट यसरी निहाल्न चाहिँ पायौँ, जस अलिकति अनुभव चाहिँ गर्न पायौँ। ल यहाँबाट हामीले देखिहाल्यौँ यो चाहिँ एकदमै व्यवस्थित ढङ्गले यहाँ बस्ने व्यवस्था पनि छ। अनि यहाँनिर यो घोडाहरू पनि आवजात, घोडामा पनि आवजात गर्न सकिन्छ। यहाँ गाडीहरू आउन नसके पनि घोडाहरूमा यहाँ यसरी गोबरहरू राखिएको रहेछ बाटोमा, यो घोडाहरू पनि आउने व्यवस्था छ क्या। यहाँ यस्तो दामी घामहरू पनि आइराखेको छ। अनि एउटा कुरा चाहिँ फेरि यहाँनिर अलिकति यसलाई चाहिँ नकारात्मक नै भन्नु पर्यो, यो अब अलिकति चेतना भनौँ न, जनचेतना नभएर भनौँ अथवा के भएर यसरी यो बाटोमा राखिएको डस्टबिनहरूलाई चाहिँ यसरी फालिएको रहेछ क्या। सबैजना मान्छे एउटै त हुँदैन, तर पनि यस्तो गर्दा चाहिँ अलिकति राम्रो देखिँदैन। एउटा सचेत नागरिक भएर चाहिँ यस्तो नगर्दाखेरि अलिक राम्रो देखिन्छ। अनि सो अबदेखि चाहिँ त्यस्तो नगरौँ, बाटोमा फोहोरहरू नफालौँ, जतासुकै यहाँनिर ठाउँ ठाउँमै नै डस्टबिन राखिएको रहेछ, जतासुकै फोहोर फाल्ने काम चाहिँ गर्नु नहुने रहेछ। यहाँनिर चाहिँ यस्तो राम्रो बाटो पनि छ, यो चाहिँ ट्रेकिङको लागि एकदमै राम्रो सुविधा रहेछ। अनि कतै हिँड्न अब ट्रेक जान मन लाग्यो भने चाहिँ धेरै लामो दूरी त छैन, यहाँबाट गाडीबाट झरेर लगभग 20-25 मिनटमा पुगिँदो रहेछ त्यहाँ अन्तु डाँडामा चाहिँ। अनि यस्तो राम्रो बाटोमा यो वरिपरिको मनोरम दृश्य अवलोकन गर्दै हामी ट्रेक हिँडेर पनि जान सकिँदो रहेछ माथि। अनि बाटो पनि यस्तो राम्रो आकर्षक क्या, यो कस्तो बनावट पनि हेर्नुहोस् न, कस्तो राम्रो आफै प्राकृतिक रूपमा यसरी बनेको बनावटहरू छ। यहाँनिर त्यो सिँढीहरू पनि बनाएको छैन, तर पनि यो रुखको जराहरू छ यहाँनिर, यो रुखहरू छ। अनि यो रुखको जराहरूले चाहिँ सिँढी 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 बनाएर यसरी हिँड्ने जस्तो चिप्लो बाटो पनि छैन यहाँनिर। यो सिँढी जराहरूले नै सिँढी सिँढी बनाएको जस्तो गरेर सिँढीहरू बनाएका छन्। यतिखेर चाहिँ हामी यहाँ अहिले दिदीको चटपटे पसलमा आइसकेको छौँ। अनि उहाँले चाहिँ हामीलाई अब मिठो चटपटे बनाउनलाई रेडी गर्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू हेर्दै हेर्दै चटपटे खाँदा कति मिठो हुन्छ होला जस्तो लागेको छ भ्यू हेरेर। अनि दिदीको पसल चाहिँ यहाँनिर छ। अनि उहाँ दिदी चाहिँ यता चटपटे बनाउँदै हुनुहुन्छ। हजुर दिदी, हजुरको नाम चाहिँ के होला?
मेरो मन्जिला राई।
ए मन्जिला राई।
त्यो कसले टप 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 टप
कति भयो हजुरले यहाँ चटपटे बनाउन लाग्नुभएको?
मैले त 10 वर्ष नाघेँ नि यहाँनिर त।
पाऱ्यो भनेको त नानीले पो रहेछ। खोइ मलाई देऊ,
ए 10 वर्ष भइसक्यो है।
हजुर।
मलाई देऊ, मलाई देऊ, देऊ, देऊ
कतिको यहाँ मान्छेहरू कतिको आउँछन् घुम्नको लागि?
घुम्नको लागि धेरै आउँछन्, तर अहिले त सिजन होइन, सिजनमा
नानु।
ए
अहिले सिजन होइन, अब असोज भदौ अन्तिमदेखि सिजन लाग्छ, त्यहाँबाट चाहिँ
हजुर।
उसैले पो गरेको रहेछ घर
हुन्छ मान्छे।
म त दाइले होला भनेर फोहोरले गर्दा।
ए अहिले चाहिँ यहाँ बादलहरू लाग्ने भएर घाम झुल्केको पनि राम्रोसँग देखिँदैन रहेछ।
देख्दैन।
ए ल, हजुरको यहाँ चटपटे पसल चाहिँ एकदमै राम्रोसँग चलोस् है, मेरो पनि यही शुभकामना छ।
आउँदाखेरि।
हाम्रो चटपटे चाहिँ आइसकेको छ, अब चाहिँ हामी चटपटे खान सुरु गर्छौँ।
तपाईँहरू सब्जी किन्नुहुन्छ भने फिक्कलमै किन्नु,
ल,
सस्तो होला हौ यहाँ अलि इन्डिया।
फिक्कलमै सस्तो छ।
श्री अन्तु डाँडा घुमेर पनि फेरि आइसकेको छौँ, यता फर्किसकेको छौँ। यो श्री अन्तु डाँडा घुमेर चाहिँ एकदमै मलाई सबैभन्दा मन परेको कुरा चाहिँ यहाँको मौसम र वातावरण यति राम्रो रहेछ। हामी तराईतिर बस्ने मान्छेलाई चाहिँ यहाँ आउँदाखेरि एकदमै राम्रो। अब मैले चाहिँ यो यस्तै मौसम र यस्तै वातावरण खोज्न पनि यहाँसम्म आएको थिएँ। साँच्ची नै मैले मेरो दोलखामा भएको जस्तै मौसम र वातावरण यहाँ पाएँ। अनि यहाँनिर होटलहरूको व्यवस्था पनि छ। यहाँबाट हामी अब चाहिँ निस्केर जानुपर्ने हुन्छ घर। अब फेरि हामी बिहान विशेष गरेर चाहिँ बिहानै घाम झुल्केको हेर्न आउने हो यहाँ चाहिँ खासमा।
तर अब यो मौसम चाहिँ यस्तो रहेछ, हामी बिहानसम्म नै बस्ने भनेर आएको थियौँ, तर अहिले चाहिँ यहाँ यस्तै हुन्छ, बिहान घाम झुल्केको पनि देख्न सकिँदैन भन्ने कुरा सुन्यो। त्यो भएर चाहिँ अब हामी यतिखेरै फेरि अब टाइम पनि छ, त्यो भएर घर फर्किनु पर्ने हुन्छ। ल ओके, बाई बाई।